हेलो गाइज, अहिले चाहिँ म बाख्रा चराइरहेको छु। गाउँघरको किसानी भएपछि यस्तै हो। विशेष गरेर मेरो चाहिँ बाख्राहरू बन्धुवा हुन्छन्, तपाईँको बाँधेर राख्ने सिस्टम, तैपनि दिनमा यसो भ्याइयो भने 15-20 मिनटसम्म बाख्राहरूलाई यसो छाडेर यसो डुलाउने, घुमाउने र यसो चराउने काम म गर्दछु। यो चाहिँ मेरो खोरको डन हो र यो मेरो प्यारो बोको पनि हो। यो चाहिँ अलि इमान्दार पनि छ, टक्क खोरबाट निस्किने, त्यसपछि दुध खानु जाने अनि आउने गर्दछ र त्यति धेरै तमास पनि गर्दैन है। चर्दा पनि एकदम म सँगसँगै हिँड्छ यो चाहिँ, यस्तो छ। अहिले चाहिँ हाम्रो वैशाख अन्तिम भएकोले गर्दाखेरि यस घाँसहरू पलाइसकेको अवस्था छ र विशेष अहिले घाँसहरू अलिक कलिलो भएको कारणले धेरै कलिलो घाँसहरू पनि खुवाउनु हुँदैन। यो चाहिँ मेरो खोरको प्योर के भन्ने यसलाई, मिर्गे कलरको बोको, यो पनि गजबकै छ, मजाको छ यो। यो चाहिँ ठक्क तपाईँको मङ्सिर 15 तिरको हुनुपर्छ। यो रातो र यो चाहिँ जोडी हो, यो चाहिँ पठेक्री हो। अहिले यो जुन पल्लोपट्टि देखेको प्योर सेतो र यो बोयर क्रस चाहिँ जोडी हुन् यो दुईटा। यस्तो छ साथी हो। यसरी दिनमा एकचोटि छोड्यो भने बाख्राहरू पनि एकदम खुसी हुन्छन् क्या, यति खुसी हुन्छन् कि उनीहरू हो। त्यही भएर पनि म सकेसम्म प्राय दिनमा एकचोटि पानी परेन भने छाड्ने प्रयास गर्छु। अहिले चाहिँ यो ददिलोको घाँस खाँदैछन्। यो ददिलोको घाँस चाहिँ एकदम बाख्राको लागि मनपर्ने घाँसमा एक नम्बरमा पर्छ। यस्तो छ। यो देखिएको चारवटा चाहिँ बोका हो र अर्को पनि एउटा बोका छ त्यहाँ परतिर चर्दै होला। यस्तो छ है साथीहरू, गाउँघरमा के गर्ने, जेनतेन जे छ त्यसमा खुसी हुनु पर्यो हैन। खुसी भएर आफ्नो जिन्दगी जिउनु नै एउटा रमाइलो पक्ष हो जस्तो मलाई लाग्छ। ल त साथीहरू, आजलाई